नमस्ते-नेपाल।
नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको एउटै आवाज, कार्यक्रम नमस्ते-नेपाल। विक्रम सम्वत 2074 सालको विजयादशमीको पूर्व सन्ध्यामा कार्यक्रम नमस्ते-नेपालको यो अङ्क सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई यस वर्षको विजयादशमीको यो सुखद उपलक्ष्यमा यहाँहरूको व्यक्तिगत र परिवारको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। श्रोता, देशभरि दशैंमय हुँदैछ। हुन त भूकम्पबाट पीडित र बाढी पीडितहरूको घर टहरा मुनि दशैं पुगेको छ कि छैन त्यो त अब थाहा भएन। नेपाली सांस्कृतिक परम्पराहरूले देश विदेशमा रहेका नेपालीहरूलाई पनि आफ्नै तरिकाले जोड्ने प्रयास गरिरहेको छ। देश विदेशमा अहिले झन्डै दशैंको माहौल सुरु भइ नै सकेको छ। यसै क्रममा रेडियो सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई आजको यो सन्ध्यामा पनि कार्यक्रम नमस्ते-नेपाल मार्फत हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। म विनोद। स्थापनाका दिनमा राखिएको जमरा पनि बिस्तारै अङ्कुराउन सुरु भइसकेको छ। गाउँघरमा लिङ्गे पिङ अनि रोटे पिङका मचाइ अनि पारिवारिक जमघटको सुरुवात पनि भइसकेको छ। दशैंको निलो स्वच्छ आकाश अनि माधुर्यता बीचमा वर्षाभरिको थकानको बिट मार्दै दशैं मग्न निश्चय नै सबै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुभएको छ। नवरात्रभरि माता दुर्गाका 9वटा रूपहरू शैलपुत्री, ब्रह्मचारी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गर्दै आफ्नै तरिकाले दशैंलाई मनाउने सुरुवात पनि भइसकेको छ। यसै क्रममा Nepal New Zealand friendship society क्यान्टरबरीले पनि क्राइस्टचर्चको आसपासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि आफन्तजनहरूसँग मिलेर दशैं मनाउने उद्देश्यले दशैं मेलाको आयोजना गरेको छ। आउँदो अक्टोबर 1 तारिकका दिन क्राइस्टचर्चमा रहेको हाइजा कम्युनिटी क्याम्पसमा धेरै श्रोताहरूलाई यस विषयमा जानकारी पुगि नै सकेको छ भन्ने मलाई लाग्छ। यसै विषयको सेरोफेरोमा रहेर आजको कार्यक्रममा Nepal New Zealand friendship society क्यान्टरबरीका अध्यक्ष सागर पाण्डेजीसँग पनि कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी सुन्ने प्रयास गर्दै रहनुहोला। दशैंको समग्र फिगर यहाँको सामु एकैछिनमा पुग्ने नै छ। श्रोता, यो बाहेक यो हप्ता न्युजिल्यान्डको स्थानीय कुरा गर्दाखेरि न्युजिल्यान्डमा आगामी 3 वर्षका लागि प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको छ गत शनिबार। अब यो कार्यक्रम प्रसारण हुँदै गर्दाखेरि निश्चय नै नयाँ सरकार, नयाँ प्रधानमन्त्री पाउनेछ। निर्वाचनको धेरै डिटेल्समा त म आज जान चाहिनँ, तर शनिबार बेलुका 7 बजे सकिएको चुनाव पछि नै झन्डै त्यसको 4-4.5 घन्टा पछि नै निर्वाचनको लगभग परिणाम आइसकेको थियो। चुनावमा भोट दिन जाँदाखेरि चुनावमा गए जस्तो कुनै पनि माहौल यहाँ देखिएको थिएन। प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक अधिकारको उपयोग चुनाव हो भन्ने गरिन्छ, तर हामीले देख्दै भोग्दै आएको चुनावभन्दा यो बिल्कुलै फरक थियो। त्यस्तै मौन अवधि सुरु हुने बित्तिकै निर्वाचन प्रचारका लागि टाँडिएका होर्डिङ बोर्डहरू उम्मेदवारहरू आफैले पनि निकाल्दै गरेको दृश्यहरू पनि हामीले देख्न पायौँ। यो अचम्म खालको यस्तो खालको राजनीतिक संस्कार चाहिँ हामी हाम्रै देशमा पनि देख्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो पनि मनमा खेलिरह्यो। यो अर्को कुरा भयो। यो कुराहरू बाहेक आजको कार्यक्रम लगभग दशैंमय नै छ भन्नुपर्छ। अब यी सबै कुराहरू गरिसकेपछि म अब एउटा दशैंसँग सम्बन्धित एउटा गीत प्रस्तुत गर्न लागिरहेको छु। अहिले नै भने यो गीत सुनेर यहाँहरूले मनोरञ्जन लिँदै गर्नुहोला।
हजुर श्रोता, दशैं रमाइलो अनि खुसीको पर्व हो भन्ने हाम्रो पनि बुझाइरहेको छ। विदेशमा रहँदा बस्दा मनाउने दशैंको आफ्नै महत्त्व छ, तर त्यो बाहेक आफ्नो घर परिवारदेखि टाढा रहँदा यस्तै जमरा र टीकाहरू नलगाएका वर्षहरू दिनगन्ती गर्दाखेरि हाम्रो मनमा पनि चिसो पसेर आउँछ। बाबुआमाको हात यो निधारमा नपर्दा, आशिषहरू हामीले प्रत्यक्ष रूपबाट लिन नपाउँदाका पलहरू निश्चय नै हाम्रा लागि सजिला अनि खुसीमय प्रत्यक्ष नै छैनन्। दशौं वर्ष भइसक्यो देशदेखि टाढा रहेको। मेरो जस्तै अनुभवहरू निश्चय नै यहाँहरूका पनि छन् होलान्, तर अलिकति फरक होलान्, त्यो अर्को कुरा भयो। तर यस्तै माहौलका बीचमा पनि हामीले विदेशमै रहेर पनि आफ्नै खालको आफ्नै तरिकाले दशैंलाई मनाउने प्रयास गर्दै आइरहेका छौँ। उमेरले आफूभन्दा पाका व्यक्तिहरूसँग आशीर्वाद र टीका थाप्ने परम्पराको रूपबाट पनि दशैंलाई लिइन्छ। विदेशमा रहेका नेपाली समुदायहरू बीचमा पनि चिनजानका हिसाबले बढ्दै गएको माया, प्रेम, सद्भाव र आत्मीयताले उमेरले आफूभन्दा पाका व्यक्तिहरूको आशीर्वाद, माया र सद्भावहरू हामीले यो दशैंमा पाउँदा, दशैंको आसपासमा पाउँदै गर्दाखेरि हामीलाई निश्चय नै आफ्नै परिवारकै साथमा बसेर दशैं रमाइलो तरिकाले मनाउँदै गरेको महसुस गर्न पाउँदा हामीलाई निश्चय नै गर्व लाग्छ। ती प्रयासहरू गर्ने, त्यस्तो खालको इनिसिएसन लिने सबै हिसाबले दिग्गज र पाका ती व्यक्तिहरूप्रति पनि हाम्रो श्रद्धा सम्मान रहि नै रहेको छ। प्रत्यक्ष र परोक्ष रूपबाट पनि ती व्यक्तिहरू आफ्नै आसपासमा पाउँदा हामीलाई निश्चय नै खुसी लाग्छ। ती व्यक्तिहरूप्रति हाम्रा धन्यवाद त रहि नै रहनेछ। श्रोता, यस्तै अर्को माहौलको आयोजना गरिरहेको संस्था नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीका अध्यक्ष सागर पाण्डेजीसँग पनि मैले कुराकानी गरेको थिएँ। अबको क्रममा अध्यक्ष पाण्डेजीसँग गरेको कुराकानी यहाँहरूको लागि। सागरजी, अब दशैंको पनि अब हामी पूर्व सन्ध्यामा छौँ, के भइरहेछ तयारी, यसो हामीलाई बताइदिनुहोस् न।
घटस्थापना पनि गइसक्यो। यो वर्ष 2074 सालको शुभ विजया दशमी मनाउनको लागि नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले हामीले अक्टोबर 1 तारिकमा हायाटा कम्युनिटी कलेज आरानोईमा दशैं सेलिब्रेसन प्रोग्रामको आयोजना गर्दैछौँ। यो कार्यक्रममा म क्राइस्टचर्चमा रहनुभएका र क्राइस्टचर्च आसपास रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रममा आएर सहभागी भइदिनुहोस्। सबैजना मिलेर भव्यताका साथ 2074 सालको दशैं हामी मनाऊ। सम्भव भएसम्म सबैजना आइदिनुहोस्। अब कार्य व्यस्तताले आफू आउन मिलेन, भ्याइएन भने पनि आफ्ना साथीभाइ, आफ्ना फ्यामिलीहरू, तपाईँले जति नेपालीहरू चिन्नु भएको छ उहाँ सबै नेपालीहरूलाई चाहिँ यो हाम्रो कार्यक्रम 1 तारिकमा क्राइस्टचर्चको हायाटा कम्युनिटी कलेजमा हुँदैछ भनेर खबर पनि गरिदिनु होला। अब कार्यक्रम 2 बजेबाट सुरु हुँदैछ। कार्यक्रमको भेन्यूमा इन्ट्री खोल्छौँ।
दशैंको कार्यक्रम गत वर्षदेखि मेलाको उत्सवको रूपबाट पनि गर्न लागेको छ भन्ने खबर सार्वजनिक भइसकेको छ, होइन? कस्तो खालको मेला अर्गनाइज गर्न लागिरहनु भएको छ यहाँहरूले?
हजुर, यो हाम्रो दशैं मेलाको कन्सेप्ट चाहिँ कस्तो हो भन्दा कार्यक्रम आयोजना हुने भेन्यूमा पुगिसकेपछि म मेलामा आएको छु भन्ने फिलिङ होस्, त्यो भएपछि सबैलाई चाहिँ खुलेर रमाइलो गर्न पाइयोस्। जस्तै मेलाको कार्यक्रम चाहिँ 2 बजेदेखि 6 बजेसम्मको लागि त्यो 4 घन्टाको समय हामीले मेलालाई छुट्याएको छौँ। अब त्यो मेलाको प्रमुख आकर्षणहरू भनेको लङ्गुर बुर्जा, अनि चक्लेट व्हील, घैँटो फुटाई, अनि फरास, दशैं भनेपछि चङ्गा त उडाउनै पर्यो, चङ्गा चेट, अनि कार रेस गरेर हामीसँग 7-8 वटा एक्टिभिटीहरू छन्। त्यो एक्टिभिटीहरू चाहिँ 2 बजेदेखि 6 बजेसम्म त्यो एक्टिभिटीहरू हामी रन गर्छौँ। त्यो एक्टिभिटीहरूलाई राम्रोसँग रन गर्नको लागि मैले अर्को एउटा आग्रह गर्नुपर्ने कुरा भनेको सोसाइटीमा हामीले यदि तपाईले सक्नुहुन्छ भने भोलिन्टियर कन्ट्रिब्युसन गरेर कार्यक्रमलाई कसरी चाहिँ स्मुथ तरिकाले रन र अर्गनाइज गर्न सकिन्छ त्यसमा तपाईहरुको कन्ट्रिब्युसन पनि एकदमै भ्यालुएबल हुन्छ। अनि 6 बजेदेखि 8 बजेसम्म डिनरको कार्यक्रम छ। डिनर खाइसकेपछि अहिले निकै चर्चामा रहेको 2 रुपियाँ मुभी हामीले न्युजिल्यान्डमा पहिलोचोटि स्क्रिनिङ गर्दैछौँ। 8 बजे डिनर खाइसकेर 8:30 मुभी हेर्न हलमा छिर्नुभन्दा अगाडिको 20-25 मिनट समय चाहिँ हामी सबैजना मिलेर त्यो भेन्यूमा गर्नुपर्ने सरसफाइका कार्यक्रम गऱ्यौँ भने निकै चाँडै सिद्धिन्छ भन्ने हिसाबले त्यो 20-25 मिनट क्लिनिङको लागि छुट्याएको छौँ। यो मुभी हेरेर अनि हामी अराउन्ड 10:30 11 बजे आसपासमा कार्यक्रम सिद्ध्याउने भन्ने हाम्रो प्लान छ।
दशैं भनेपछि टिकाको कार्यक्रम छ, अब यो मेला महोत्सवको कुरा भइ नै हाल्यो, खानपान त्यसैमा जोडेर आउँछ। भनेपछि त अब मनोरञ्जनका साथ नेपाली फिल्म हेरेर दशैंको आयोजना अनि कार्यक्रम गर्ने जस्तो सुन्यो होइन?
हजुर, अब टिकालाई विशेष जोड दिएर भनिन, किन भन्दा दशैं भनेपछि टिका आफैमा जोडेर आउँछ। दशैंमा टिका भएन भने दशैं पूर्ण आफ्नो हिसाबले हुँदै हुँदैन। त्यही भएर 2 बजेदेखि 6 बजे, 7 बजे, 8 बजेसम्मको त्यो आसपासको समयमा न्युजिल्यान्डमा रहनुभएका सबैभन्दा ज्येष्ठ व्यक्ति जो हुनुहुन्छ उहाँको हातबाट टिका ग्रहण गर्ने, टिका थाप्ने कार्यक्रम, त्यो कार्यक्रम त हाम्रो सदियौंदेखि चलिआएको परम्परा नै हो। टिका लाउन पाइयो, चङ्गा उडाउन पाइयो, अनि डिनरको कार्यक्रम छ, त्यहाँपछि अन्तिममा गएर मुभी हेरेर आरामसँग हामी सबैजना एकै ठाउँमा भेट भएर मुभी हेरेर खुसियाली दशैं मनाएर अनि कार्यक्रम सिद्ध्याउने भन्ने हाम्रो प्लान छ।
त्यही त, अब यो मेला महोत्सवको कुरा अर्कोतिर भयो। अब यहाँ पनि केही वर्षदेखि विदेश रहनुभएको छ होइन, यहाँको पनि अब दशैंसँग जोडिएको व्यक्तिगत रूपबाट नेपालमा रहँदाखेरि अनि विदेशमा केही वर्षमा दशैं मनाउँदाखेरिका रमाइलो अनि मनमा छोएका केही त्यस्ता कुराहरू हामीलाई पनि सेयर गर्नुहोस् न।
नेपालमा मनाएको दशैं र विदेशमा आइसकेर न्युजिल्यान्डमा आइसकेर मनाएको दशैंमा छुट्टै एस्पेक्ट भनेको चाहिँ नेपालमा चाहिँ आफ्नो इमिडिएट आफ्नो फ्यामिलीबाट र नजिकका साथीभाइहरूको घरमा गएर टिका लगाइन्थ्यो। तर न्युजिल्यान्ड आइसकेपछि अब हामी त्यो इमिडिएट फ्यामिली भन्दा पनि हामी जति नेपालीहरू छौँ हामी आफैमा एउटा ठुलो परिवार हो। हाम्रो सोसाइटीको नाम नै नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी हो। म त के हिसाबले सोच्छु भनेको दशैं त एउटा बहाना मात्रै हो। तपाईँ हामी छरिएर रहेको परिवारहरू सँगै भेटेर रमाइलो गर्ने, समय बिताउने, नेपालको भन्दा यहाँ न्युजिल्यान्डको त्यो एस्पेक्ट चाहिँ पृथक लाग्छ र त्यो साह्रै चित्त बुझ्दो पनि लाग्छ। किन भन्दा हामी विदेशमा बसिसकेपछि सबै नेपाली दाजुभाइ हौँ, सबै नेपाली एउटा ठुलो परिवार हौँ। यो फ्यामिली इन्भाइरोमेन्टलाई न्युजिल्यान्डमा चाहिँ प्रिजर्भ गर्नुपर्छ। अहिलेको स्थितिमा हामीसँग 250-300 जना मेम्बरहरू हुनुहुन्छ भनेपछि हामी जति छौँ सबैजना एउटै प्लेटफर्ममा आएर रमाइलो गर्ने र एक अर्कासँग समय बिताउने। दशैंलाई पनि मेलाको कन्सेप्ट अनि त्यहाँबाट मुभी हेर्ने कन्सेप्ट पनि हामीले त्यही हिसाबमा इन्ट्रोड्युस गरेको हो।
आफ्नो पारिवारिक सम्बन्धभन्दा पनि अब चिनजानले बढेको आत्मीयताको सम्बन्धमा नेपाली दाजुभाइहरू जुन भेला भएर दशैं मनाउँछन् त्यो आफैमा एकदमै अनुसरणीय अनुकरणीय छ। अब जाँदा जाँदै रेडियो सुन्नुहुने क्राइस्टचर्च आसपासका अनि क्राइस्टचर्चभन्दा बाहिरका नेपालीहरूलाई नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीको तर्फबाट तपाईँ दशैंको उपलक्ष्यमा शुभकामनाका केही सन्देशहरू।
हजुर, Nepal New Zealand friendship society of क्यान्टरबरीको तर्फबाट शुभ विजया दशमी 2074 सालको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। यो वर्षको दशैंले हामी सबैमा सुख, समृद्धि, शान्ति ल्याओस्, त्यही कामना गर्न चाहन्छु। र जाँदा जाँदै वर्ष डिनरको पनि अर्गनाइज गरिसकेपछि हामीलाई कतिजना मान्छेहरू आउनुहुन्छ भनेर त्यो आइडिया, राम्रो आइडिया चाहिने भएकोले यो वर्ष चाहिँ हामीले टिकटहरू सबै प्री सेल गर्ने, दशैंको दिनभन्दा एक दिन अगाडिसम्म चाहिँ हामी जति सक्छौँ त्यति टिकट बेच्छौँ र दशैंको दिनमा चाहिँ भेन्यूमा आएर टिकट चाहिँ अभाइलेबल हुँदैन। हामीले नो टिकट नो इन्ट्रीको सिस्टम यो दशैंको यो कार्यक्रमबाट इन्ट्रोड्युस गरेका छौँ र टिकट फी $20 हो। $20ले हामीलाई दशैंको कार्यक्रमको दिनमा गएर कार्यक्रम दशैं मेलामा सहभागी हुन पाइयो अनि डिनरहरू खान पाइयो, त्यहाँपछि मुभी पनि हेर्न पाइयो। त्यो $20 भनेको एउटा कम्प्लिट प्याकेजको रूपमा आएको छ। त्यही भएर तपाईहरूले आफ्नो ticket Nepal New Zealand friendship society of क्यान्टरबरीको executive टिमका कोही पनि सदस्यहरूलाई कन्ट्याक्ट गरेर र उहाँहरूको कन्ट्याक्ट नम्बरहरू चाहिँ हाम्रो इमेलमा र फेसबुक थ्रु हामीले कम्युनिकेट गरिराखेका छौँ। भनेपछि उहाँहरूलाई आफ्नो टिकट चाहिँ सुरक्षित गरिदिनु होला र आफ्ना साथीभाइहरूलाई पनि यही सन्देश तपाईहरुले दिन सक्नुभयो भने अर्गनाइजिङ कमिटीलाई दशैं मेलाको कार्यक्रम सकेसम्म स्मुथ र चाहिँ प्रपर तरिकाले म्यानेज गरेर चलाउन सजिलो हुन्छ। र जाँदा जाँदै एकपटक फेरि विजयादशमी 2074 सालको हार्दिक मंगलमय शुभकामना सबैलाई।
हाम्रो दशैं मेला सफलताका साथ आयोजना सम्पन्न होस् र यहाँलाई पनि शुभ विजयादशमीको धेरै धेरै शुभकामना।
हजुरलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना विनोदजी।
जमरा र रातो टिका पिङको मौसम आयो, मान्यजनको आशिष लिने बडा दशैं आयो। जमरा र रातो टिका पिङको मौसम आयो, मान्यजनको आशिष लिने बडा दशैं आयो,
सरर पिङमा खेल्दै रम्ने दिन आयो, मान्यजनको आशिष लिने बडा दशैं आयो। सरर पिङमा खेल्दै रम्ने दिन आयो, मान्यजनको आशिष लिने बडा दशैं आयो।
बडा दशैं आयो।
हजुर श्रोता, दशैं भन्ने बित्तिकै दशैंको आकर्षणको रूपबाट चङ्गा पिङ अनि मिठा मिठा खानेकुराहरू छन्। टिका जमराको कुरा त आउने नै भयो। यस्तै खालको मिठो गीत यहाँहरूलाई मैले सुनाइ नै सकेको छु। त्यस्तै श्रोता, गत आइतबारबाट न्युजिल्यान्डमा डे लाइट सेभिङ पनि चेन्ज भएको छ। अब दिन अलिकति लम्बिएको छ, उज्यालो रहने समय अलिकति लम्बिएको छ। अब यो बाहेक श्रोता, दशैंकै कुराहरू उठाउँदै गर्दा बुधबार 27 सेप्टेम्बर असोज 17 गतेका दिन फुलपाती, त्यसको भोलिपल्ट अष्टमी, कालरात्रि र अनि शुक्रबार महानवमी परेको छ। 18 गते अष्टमी पनि भइ नै हाल्यो। त्यो बाहेक सेप्टेम्बर 28 तारिकका दिन विश्वभरि रेबिज विरुद्धको दिवसको रूपबाट विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेर यसका विषयमा जानकारी लिने दिने गरिन्छ। सेप्टेम्बर 28मा फ्रान्सका माइक्रोबायोलोजिस्ट लुइस पास्टरको मृत्यु भएको दिन पनि हो। उनले रेबिज विरुद्धको खोप पत्ता लगाएर धेरैजनाको ज्यान जोगाएका कारण उनको सम्झना गरिन्छ। हुन त रेबिजलाई मानव सभ्यताको धेरै अगाडिदेखि नै उत्पन्न भएको रोगको रूपबाट लिँदै आएको छ। इजिप्टवासीहरूले करिब आजभन्दा 4300 वर्ष अगाडि तथा अर्का दार्शनिक एरिस्टोटलले आजभन्दा 2300 वर्ष अगाडि लेखेको नोटमा पनि रेबिज लागेको कुकुरले मान्छेलाई टोकेमा या उक्त कुकुरले अन्य जनावरलाई टोकेमा ती जनावरसँग सम्पर्क आउने मान्छेमा पनि रेबिज लाग्ने तथ्यहरू उल्लेखित गरिएको थियो। त्यस्तै सेप्टेम्बर 29 तारिकका दिन दशैंको माहौलमा त महानवमी पर्दछ र त्यस्तै मुटु दिवस पनि सोही दिन परेको छ। हरेक वर्षको सेप्टेम्बर 29 तारिकका दिन विश्वभरि मुटु दिवस पनि मनाइन्छ। मुटु एउटा सानो पम्प जस्तो अङ्ग हाम्रो छातीभरि भएर जन्मदेखि मरणसम्म रगतको चाप हरेक धमनी अनि कोशिकाहरूमा पठाइरहन्छ। मुटु हाम्रो सुस्वास्थ्य हो, त्यसैले दशैंको खानपान गर्दा पनि हामीले ध्यान दियौँ, मुटुको ख्याल गरौँ। सन् 2012मा विश्वभरका स्वास्थ्य सङ्गठन र सरकार प्रमुखहरू मिलेर सन् 2025सम्ममा विश्वभरि नै नसर्ने रोगहरूलाई 25% कम गर्ने साझा सहमति गरे अनुरूप नै 29 सेप्टेम्बरका दिन विश्व मुटु दिवस मनाउन थालेको हो। नसर्ने रोगहरूको कुरा गर्दा हरेक वर्ष करिब 2 करोड व्यक्तिहरू हृदयघात अनि हृदयसँग सम्बन्धित रोग अनि समस्याका कारण मरिरहेका तथ्याङ्कहरू सार्वजनिक हुँदै आएका छन्। दैनिक व्यायाम, खेलकुदमा कम रुचि, धुम्रपान अनि मदिरापान, औषधिको सेवन धेरै गर्नु, तनाव लिने बानी कारणले गर्दा नै हामीहरूले हाम्रो मुटुमाथि अन्याय गरिरहेका छौँ। स्मरण रहोस्, मुटुको ख्याल दिन मात्र सके भने 80% भन्दा बढी हृदय रोगीहरूको असामयिक मृत्युलाई रोक्न सकिन्छ। श्रोता, अब यो त भयो मुटु दिवससँग सम्बन्धित कुराहरू।
अहिले तपाईहरू सुन्दै हुनुहुन्छ नमस्ते-नेपाल।
अब भने बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको आजको कार्यक्रमको लगभग म अन्तिम चरणमा आइ नै सकेको छु। दशैंको विषयमा चर्चा गर्दै गर्दाखेरि दशैंको माहौल छ। नेपालीहरूको महान चाड बडा दशैं आफैमा हर्ष, खुसी र उत्साह, उमङ्ग र आनन्दको प्रतीकको चाड पनि हो।
नेपाली मनलाई प्रफुल्लित र आह्लादित बनाउने पर्व पनि हो दशैं। वर्षापछि उग्रिएको आकाशको मोहकता, बाली नाली र गोडमेल पछिको विश्रामले पनि नेपालमा यस चाडको रसपूर्ण माधुर्यता थप्ने गर्दछ। दशैंको रमाइलो त छँदैछ, महिनौदेखि दशैंको कल्पनाले पनि हाम्रा मनहरू रमाइरहेका हुन्छन्। पूजा प्रार्थना, मन्दिर मूर्तिको सजावट, मान्यजनबाट टीका आशिष ग्रहण, नयाँ लुगा र मिठो खाने अनि पिङ खेल्ने इत्यादिको कल्पनाले त निरन्तरको एकनासे कर्मबोझले पनि विरक्तिएको मनमा हर्षको सञ्चार हुने नै गर्दछ। टीका र आशिष थाप्ने परम्पराको कटुता र घृणाबाट आक्रान्त मनको घाउमा श्रद्धा, प्रेम र स्नेहको मलम लगाउने विषय पनि दशैंमा थपिने गर्दछन्। बडा दशैं अलिकति केही खर्चिलो पनि छ, किनभने वर्षभरिको मेहनतको कमाई खर्च गरेर भए पनि आफ्ना आफन्तसँग प्रेमपूर्ण जीवनको वास्तविक स्वाद लिने अवसर पनि यही चाडले दिने गर्दछ। ऋणै गरेर भए पनि दशैं मनाउँदा यसबाट प्राप्त हुने आनन्दले ऋण कसरी तिर्ने भन्ने चिन्ता समेत बिर्साइदिएको हुन्छ। तर दशैंमा चामल खान पाउने सपना बुनेर नेपालका धेरै दाजुभाइ दिदीबहिनीहरू पनि बसिराख्नु भएको छ। आशा छ 2074 सालको यो दशैंमा उहाँहरू आफै र उहाँहरूको आफ्नो परिवारले दशैंको भात एक छाक भए पनि राम्रोसँग खान पाउने अवसर जुटोस्, मिलोस्। यो बाहेक देश विदेश जहाँ भए पनि दशैंमा घर फर्कन मन लाग्छ, आफ्नो परिवारको साथमा रमाउन मन लाग्छ, त्यो स्वाभाविक नै हो। पारिवारिक प्रेम, एकता, सद्भाव र श्रद्धाका अनुभूति नै हाम्रो जीवनका प्रमुख शान्ति, शक्ति, खुसीका स्रोतहरू हुन्। हाम्रो जीवनको सफलता र विकास यस्तैबाट पनि सम्भव छ। यति सुन्दर पक्ष हुँदाहुँदै पनि समयको बहावसँगै दशैंमा केही विकृति र विसङ्गतिहरू पनि देखिँदै गएका छन्। त्यसलाई पनि हामीले अब रोक्नुपर्दछ, परिमार्जन गर्नुपर्दछ। म लगायत तपाईँहरू जस्तै जो आफ्नो परिवारहरूबाट टाढा रहनुभएको छ, आफ्नो परिवारको पहुँचमा रहन सक्नुभएको छैन, उहाँहरूलाई आउँदो दशैंमा परिवारसँग भेट्ने अवसर मिलोस्। यस्तै क्राइस्टचर्चमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग दशैंको खुसीको शुभकामना आदान प्रदान लगायतका विभिन्न कार्यक्रमहरू समावेश गरिएको दशैं मेलाका क्रममा आउँदो अक्टोबर 1 तारिक आइतबारको दिनमा क्राइस्टचर्चको आरानुईमा रहेको हाइटा कम्युनिटी क्याम्पसको प्राङ्गणमा भेटघाट हुने नै छ। दशैं मेलाको समापन गर्दै हामीले सँगै बसेर 2 रुपियाँ नेपाली चलचित्र हेर्ने कार्यक्रम पनि बनाएका छौँ। तपाईँहरू आउनुहोला। त्यस्तै भाइ बहिनीहरूका लागि पनि सजिलो होस् भनेर सबटाइटल राखिएको छ यसपालिको नेपाली चलचित्रमा पनि। त्यसरी भाइ बहिनीहरूका लागि बुझ्न बुझाउन पनि सजिलो रहनेछ भन्ने विश्वास लिएको छु। कार्यक्रम व्यवस्थापनलाई अलिक चुस्त दुरुस्त बनाउन र सबैलाई अलिकति भार कम होस् भन्ने हिसाबले पनि दशैंको अघिल्लो दिनसम्मका लागि दशैं मेलाको लागि आमन्त्रण टिकट बिक्री गर्ने कार्यक्रम बनाएका छौँ। त्यसैले आफ्नो टिकट सुरक्षित गर्नुहोला, आफ्नो स्थान बुक गरिदिनु भएमा कार्यक्रम व्यवस्थापनमा धेरै खालको कठिनाइहरू हामीले गत वर्ष अघिल्ला वर्षहरूमा भोगेका थियौँ, त्यो निश्चय नै हटाउन हामी सफल हुनेछौँ। हाम्रो भेटघाट हाइटा कम्युनिटी क्याम्पसमा आउँदो आइतबार हुने नै छ। तबसम्मका लागि आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। क्राइस्टचर्च सहित न्युजिल्यान्डका विभिन्न स्थानमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै न्युजिल्यान्डभन्दा बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रम नमस्ते-नेपाल म विनोदको तर्फबाट यस वर्षको बडा दशैंले केही रूपबाट भए पनि यहाँहरूलाई मनमा खुसी अनि आनन्द प्रदान गर्न सकोस्। दशैंको धेरै धेरै शुभकामनाका साथ आजको कार्यक्रमलाई यहीँ आएर बिट मार्न चाहन्छु। आउँदो सातासम्मको लागि आजको कार्यक्रमबाट म विनोदलाई आज्ञा दिनुहोस्। यहाँहरूको दशैंको माहौल रमाइलो तरिकाले बितोस्, शुभ रहोस्। नमस्कार, शुभ विजयादशमी, शुभरात्रि।
दशैं आयो खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला, धत्त पापी छुट्टै बसौँला।
दशैं आयो दशैं आयो दशैं आयो।
दशैं आयो दशैं आयो दशैं आयो।
गुड सम्झी फिर चरी खुसी छायो गाउँभरि।
खुसी छायो सहरभरि, दशैं आयो।
हो दशैं आयो, दशैं आयो, दशैं आयो, दशैं आयो।
नमस्ते-नेपाल।